होइन कै झिकेर लैजाम आँखा। उता माथि बन्ती गुलाब जामुन खानिदिन्छु, मिठाई सिठाई किनिदिन्छु के। आऊ के। हामीलाई पढाएको प्रिन्सिपलको घर हो कि यो चाहिँ। पागल होला क्या।
यो भने राम्रो काम हो।
गाइज अब चाहिँ हामी मिर्मीतिर निस्किन लाग्यो, नाइधोइ यताउति सब भयो, भान्जाको काम छ गरे। अनि आज चाहिँ भान्जाको लागि पनि थोरै टाइम छुट्याऊँ भनेर भान्जा चाहिँ यहाँ हुनुहुन्छ। मोबाइल बिग्रेर तनावमा हुनुहुन्छ। खै मोबाइल चार्ज भयो?
चार्जर भयो आउँदाखेरि ए परमेश्वर फुल होस् भनेको त्यही हो।
ए परमेश्वर उहाँको चाहिँ फुल नहोस्, 2-3 पर्सेन्टमै टुडुङ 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 वाला गर्दै बसोस् के हुन्छ। भइछ त अहिले फुल।
लाइन भए पो त भइछ।
अहिले चाहिँ कति भयो? ओइ को केटी हो र, को केटी हो र?
कोही नै त काटने त काटने।
उहाँलाई चिनेन मैले।
सम्पत्ति नभए पनि चापी लगाइदिएर जानुपर्छ। भएको त्यही सफा मन हो, त्यही मन तर हामी लिएर गइदिन्छौँ उता। हामीले चाहिँ यहाँ यस्तो चुक्कल सुक्कल लाएर हाम्रो घरमा कसैलाई केही चोर्न आउन मन लागेको भए चाहिँ चाबी चाहिँ यहाँ राख्छौँ, यहाँ राख्छौँ। घाम चाहिँ निस्कियो गाइज, घाम चाहिँ देख्न सक्नुहुन्छ, हर्मीचोरको घाम ट्याक्क। जाऊँ है भान्जे। यो डटले मार्केट खा कि नै? कुन डट भनेको?
गोबर काटेको।
के बोले भाइ? अब के बोले?
हामी चाहिँ हाम्रो गाउँको लोकेसन यहाँनिर चाहिँ आइयो, माईको मन्दिर, ओल्ड एज जङ्सन केटाहरूको भान्जाको नि आछन्। भान्जा यो घाममा दुःख पाइ पाइ मिर्मिजै नि त यार।
हजुर मेरो नजाने अहिले अघि त्यो यसो त्यहाँ तास खेल्दाखेरि सोचेँ क्या, तास खेल्छु मेरो यहाँ भन्दा 150 लगानी हाल्नु त झ्याम्म 3-4 सय जितिन्छ नि। त्यो त मेरो त यस्तो तातो घाममा झन् कालो मान्छे झन् कालो बनिन्छ। मेरो पनि नजाने,
खासमा चाहिँ गाइज के हो भने हाम्रो चाहिँ यिनको यहाँ होटेलको काम मिर्मी हुनेवाला छ, त्यो भएर सोध्न जान भनेको। यिनले चाहिँ लास्टमा आफै नजानी प्लानिङ गरिदिइराखन् के, साँच्चीकै नजाने कि के हो,
साँच्ची नजाने। एकचोटि मन अर्कोचोटि लाग्यो भने अर्कोतिर
कहाँ जाने त? ए हेर्न हात देखेर रोकिएको भान्जे उता पुरा सर्प भने फ्रेस हो कि फेरि। यहाँ हेर्नु नि सोप पनि ठ्याक्क निस्केको कि बसपास गरौँ हल्का।
कहाँ त्यही टी सर्ट गएर त भयो ऊ पानी खेत खेत जाउँ न।
लौ त सातो त कहाँ खेत धुने होइन यो सातो न, त्यहाँ मलहरू हालेको हुन्छ नि, फोहोर हुन्छ कि। अहिले चाहिँ खाने कि नि तिमीले?
मैले खान्न हो।
धुनी चाहिँ चलन छैन गाइज, धुन चाहिँ अब फुर्सद आयो।
ए होइन कति चुसेको यो।
शाबाश बेटा।
चाहिँ ठ्याक्कै गाउँको बिचबाट यहाँ हाम्रो प्रिन्सिपल सरको घर चाहिँ,
ओ यो प्रिन्सिपल सर
हामीलाई पढाएको प्रिन्सिपलको घर हो कि यो चाहिँ। हामी त खतम भइछ नि,
म भाइमा भएको थिएँ गाइस, हौना आएको थिएँ।
कस्तो ढाँटेको चाहिँ
कसम कसम नत्र त दौडुन्थेँ त।
बुलोले थाहा पायो भने त मार्छ यार।
यो भने राम्रो काम हो। मागेर खानु पर्छ ला चोरेर।
पागल हो, पागल हो। त्यहाँ चाहिँ हाम्रो स्पेसल प्रिन्सिपलको भएर त्यो चाहिँ केही अन्यथा नलिग्नु। हो यिनीहरूकै झिकेर लैजाम आँखा। ओए भन्छ यिनीहरूकै झिक्ने आँखा। होइन होइन, अब यता जाउँ। के के हो तिमीहरूको नाम?
मेरो नाम अघि।
तिम्रो?
मेरो नाम युनिक सापकोटा।
हो र, जाऊँ उता। तिमीहरूलाई मैले मिठाई किनिदिन्छु।
अभी मजा आएगा ना भिडू।
यता अलि एकान्त ठाउँ कता छ नि? एकान्त ठाउँ कता छ यता? लौ त्यो चस्मा लगाइदेऊ त मलाई।
के लगाइदिएको र हामी त उता इन्डियातिरबाट साथ अब उता छेउमा गएर बस्छौँ। यो ठाउँलाई के भन्छन्?
यो ठाउँलाई
हर्मीचौर गुल्मी भन्ने यही हो। आऊ के बाबु, ओए कहाँ दुग्रेको तिम्रो? मलाई यहाँको ठाउँको बारेमा अलिअलि बताइदिएर जाऊ न। कान्छा, यसलाई यो तल के भन्छन् यो खोलालाई?
यो हो।
अँ
यसलाई
ल यता हेरेर भन्थ्यो।
फुल फुल।
आउ जाऊ तिमी जाऊ, यिनी आउन्नन्। आऊ जाने होइन। अब फेरि तिमी हेर है, धेरै नबोल नि। बस के, म पैसा दिन्छु तिमीलाई, चाउचाउ साउचाउ खाने अनि दाजुभाइ ट्याक्क बस्नुपर्छ कि।
मम्मीले गाली गर्नुहुन्छ, मम्मीले गाली गर्नुहुन्छ।
कहाँ जाने हो, मम्मीले गाली गर्नुहुन्छ भनेर। ओइ यहाँ आइज है।
म त तल जान्छु।
के तँलाई म ल उता माथि बन्ती ल चाउचाउ खान दिन्छु, मिठाई सिठाई किनिदिन्छु के।
मम्मीले गाली गर्नु।
आऊ के प्लिज जाऊँ न यार। जान्दिनँ। साथीलाई बोलाऊ। सरी सरी गाइस, यो त डराएको साँच्चीकै। तिम्रो साथीलाई नि बोलाऊ के, बोलाउ न। फेरि म रिसाउँछु के रे, फेरि म रिसाउँछु के रे, म रिसाउँछु के रे। केही पनि गर्ने, केही पनि गर्दिनँ के फेरि। खै त भान्जा कहाँ गयो यार? भाउजू ऊ त्यहाँ सानो भाइ आछन्, चक्कु दिएर पठाउनु है। केही पनि होइन। आइसक्यो। सुस्त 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 जा। ल देख्न सक्नुहुन्छ भर्खरै कसको बच्चा हो मलाई थाहा छैन, I'm sorry जसको बच्चा भए पनि। र गाउँमा चाहिँ केटाकेटी यसरी नछोडिदिनु। हामी पनि सानो छँदा चाहिँ यसरी घरबाट निस्केर हिँड्न चाहिँ बहुत डराउँथ्यौँ कि आँखा झिक्ने आउँछ के आउँछ भनेर। आउने टाइम फेरि यही हो कि बर्खाको बेला ठ्याक्क मकैहरू ठुल्ठुलो भएको बेला। अनि यस्तो टाइममा चाहिँ हामीलाई बाहिर निस्किनै दिन्थेनन् कि हामी बच्चा हुँदा चाहिँ। त्यो एकचोटि त लखटे पनि छ कि हामी 1 बजे हाफ टाइमबाट पौड्न भने पोखरीमा गइयो, अनि त्यो पोखरीबाट हामीलाई उठाएर लिएर पुरा जानको लागि यस्तो दुब्राउँदै आयो नि। उता यो बाटो लगेर यता लगेर यता माथि लगेर कटिङ हानिदिए त कसको के लाग्छ र। त्यो हुनाले चाहिँ चान्स जति पनि छ, माहौल बाक्लो भयो यताउति केही पनि नसोच्नु, चान्स जति पनि छ। बच्चाहरूलाई चाहिँ छुट्टीको टाइम छ अहिले चाहिँ एकदम ख्याल गरेर राखिदिनु होला घरमा चाहिँ। भान्जा फेरि हग्न गएको आउँदै आएन। भान्जा कृष्ण तिमी त यस्तो हरामी छन् कि टोइलेट आयो माम भने उताबाट छिटो आएर अनि उता गएर होटलमा गएर खाइभ्याउन पनि सक्छन् कि। औडा म चाहिँ यो लोकेसन आएको छु। तल चाहिँ कालीगण्डकी आँधी खोला, स्याङ्जापारी, कालीगण्डकी हाइड्रो पावर, अनि यता हनुमान पार्क। कतिचोटि भनौँ यार, भन्दा भन्दा वाक्क भइसक्यो। भान्जा कहाँ गयो क्या यार? टोइलेट आयो मामा म त दुब्रे भनेर दुब्रे। भान्जा ए तिमी तल होटेलकै टोइलेट आएको है। ल गाइस मेरो चाहिँ गल्ती। यो ठाउँमा घुम्न आऊ भन्छु केटाहरूलाई यार, कसैले पनि मान्दैनन् के, आफ्नै ठाउँ गाउँठाउँ भाइरल गर्न खोज्यो कि भन्छन् के। हेर्नु त यस्तो दामी छ भ्यू। अनि म चाहिँ गाइस तलतिर फुङ्गाल दिँदैछु। सानो तिमीले माया गरिनौ, अब ठिक छ, मेरो जिन्दगी यहीँ खतम भयो। ओए भनेको ढ्याक्कै यहीँ अरिए यार।
अच्छा,
यहाँ तल चाहिँ ठ्याक्क धिरो अनि हाइड्रो पावरको भ्यू हेर्नु। ल भान्जे, यहाँ पानी उम्लेको किन होला?
आगो लाएर तल, आगो लाएर तल।
इतने तेजस्वी लोग हैं हमारे पास।
तल
गलगली उम्लिएको।
होला होला यार, कसम यार भान्जेको र इटालीवालाको दिमाग चाहिँ खत्रै छ क्या। यहाँ चाहिँ गाइस तिनवटा ढोका छ, उयोसित चाहिँ यताको यो प्वालसित चाहिँ चारवटा छ, अनि तिनवटा ढोकाको चाहिँ फुल छोडे छैन क्या। यो चाहिँ सबको ब्यालेन्स मिलाउन चाहिँ माथिबाट यति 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 छोडिदिएछ कि।
क्या प्रेसर छ क्या पानी जस्तो पुरा उम्ले जस्तो हुन्छ। तर पनि यस्तो गाइज, यस्तो उम्ले जस्तो पानीमा हेर्दाखेरि पौड्न ओहो त्यत्तिकै उचालिदिन्छ जस्तो लाग्छ के। तर यस्तो पानीमा चाहिँ कहिल्यै नजानु होला कि। त्यो पानीसित पनि त्यो टाइममा चाहिँ उतार्ने क्षमता हुँदो रहेछ के, झन् तल तल लैदिन्छ के। यस्तो औडा हुन्छ गाइज, यस्तोमा चाहिँ कहिल्यै नपस्नु होला। गाइज हामी चाहिँ केही बाटो घरतिर फर्किँदैछौँ, तलतिर घुम्यो यताउति। अनि आज चाहिँ आमालाई गएर के ढाँट्ने भनेर यता प्लानिङ गर्दै हुनुहुन्छ हाम्रो भान्साले। फेरि ढाँट्नै पर्ने छ कि गाइज, मिटमी जान्छु भनेर।
हजुर।
उ नचल्नु, बाहिर बस्यो भने के भान्सा नगर है। ओइ हुन्न के छोडिदेऊ कृष्ण, फेरि हान्न खोजिरहन्। चलाउँदैन। हामी चाहिँ गाइज घरतिर हिँड्ने हा। बाबु प्लिज प्लिज नगर है, नगर है।
जिउ गएर।
ए कस्तो पागल होला क्या। म्याडम नमस्ते, म्याडम नमस्ते। छ्या के गरेको तिमीले? तिमीले भगाएको भगाइ छ नै मलाई। साइको भइस यार, नगर नगर भन्दा भन्दा यिनले पिटे खुवाउँछन् गाइज। अगाडि मान्छे त्यस्तो गरिदिन्छ यार, यस्तो नगर के यार, के हरामी भएको तिमी? अघि यसले मलाई चाउचाउ ल्याइदिए, ए चाउमिन ल्याइदिए भन्थ्यो, यसले अहिले मलाई एउटा चुइकाम दिन माने होइन के। तैँले दिँदो रहेछस्, हाँ तैँले दिँदो रहेछस् चुइकाम। यस्तो हो, तँलाई मैले ल्याइदिएको कसरी दिने हो त? त्यहाँ कृष्ण दाईले राखे खान्छ चाउमिन। कृष्ण, ओ कृष्ण, ओ कृष्ण, भागवतको चाउमिन नखाइदेऊ है। खै यहाँले भागवतको चाउमिन दुइटैले चाउमिन खानलाई हो। हाँ ला खान्न खा भो। यस्तो छुचो छ नि, चप्पल तँलाई कसले लाउनु सिकाएको यसरी?
म आफै हो।
कसम। ल यसको पनि बाल काटियो, दामी भयो आज होइन।
बाटो पनि काटेको।
ल बाई। म आएँ भनेपछि फेरि यो बाटै यहाँ लिन पुग्छ के हाम्रो घरको राते देख्न सक्नुहुन्छ। यता चस्मा लाउनु ल। ओइ आपे नाइ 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 भनेको बुझ्छ लाएर। I'm sorry guys, यो भिडियो चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि, इन्टरटेनमेन्टको रूपमै लेखिदिनु होला। र एकदम मनैदेखि सोरी चाहिँ कसलाई भन्न चाहन्छु भने प्रिन्सिपल सरलाई भन्न चाहन्छु। हाम्रो सर विद्यार्थी, हजुरको विद्यार्थी चाहिँ राम्रो मान्छे हुन सकेन, कोसिस चाहिँ गरिरहेछ। I'm so sorry. Subscribe गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। र हजुरहरूलाई चाहिँ एकदम दामी दामी भिडियो लिएर आउने कोसिस एकदम 100मा 100 गरिरहेको छु। कस्तो खालको भिडियो ल्याऊँ भनेर चाहिँ कमेन्ट गरिदिनु होला। यति भन्दै चाहिँ यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस्त, जय नेपाल।